विद्या ददाति विनयं विनयं ददाति पात्रतां पात्रत्वात् धनवाप्नोति धनात् धर्म ततो सुखम्। आज म अलिकति फरक श्रृङ्खलामा कुरा गर्दैछु। खास गरी यो श्लोक चाहिँ आजभन्दा 2500 वर्ष पहिला विष्णु शर्माले लेख्नुभएको हो र विष्णु शर्मा चाहिँ विश्वकै सबभन्दा पहिलो बाल साहित्यकार पनि हुनुहुन्छ। उहाँको एउटा सुन्दर किताबहरू छन्, तिनलाई पञ्चतन्त्र भनिन्छ। त्यसमा मित्रभेद इत्यादि पुस्तकहरू छन्। र सबभन्दा पहिला त यसको पृष्ठभूमि थाहा पाउँ हामी। विष्णु शर्मा असलमा दक्षिण भारतको एउटा राज्यमा चाहिँ एउटा राजाका चाहिँ मन्त्री थिए र राजाका 5 भाइ छोरा थिए र राजाले आफ्ना पाँचै भाइ छोराहरूलाई चाहिँ सुशिक्षित बनाउन चाहन्थे र उनले कुनै यस्तो ब्राह्मण पाइयोस् जसले चाहिँ त्यति बेला प्रचलित अनुसार ब्राह्मण, वैश्य, शूद्र र ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै वर्णको समावेश गर्ने गरी संयुक्त रूपमा सबै स्किलहरू हाम्रा छोराहरूमा हुन् भन्ने चाहनाले उनले एउटा एडभर्टाइजमेन्ट गरे। एडभर्टाइजमेन्ट आजभोलिको जस्तो त्यति बेला हुँदैन थियो निश्चय पनि। आजभोलि त टिभीमा दिए हुन्छ, अखबारहरूमा विज्ञापन दिए हुन्छ, केही लागेन भने फेसबुकैमा विज्ञापन दिए पनि मान्छेहरू सम्पर्कमा आउनु त्यति बेला त्यो परिस्थिति थिएन। भनेपछि अब त्यति बेला चाहिँ त्यस समयको अनुसार चाहिँ सम्पूर्ण राज्यमा चाहिँ गुप्तचरहरूको माध्यमबाट, आफ्ना प्रहरीका माध्यमबाट, शुभचिन्तकका माध्यमबाट चाहिँ एउटा ब्राह्मणलाई खोजियो र विष्णु शर्मा एकजना ब्राह्मण भेटिए। उनले चाहिँ पाँचवटा छोराछोरीहरूलाई पढाउने जिम्मा लिएर उनले जब राजा कहाँ आइपुगे, राजा कहाँ आइपुगिसकेपछि राजाले पनि जान्न चाहन्थे कि साँच्चै नै यिनलाई मैले मेरा छोराछोरीहरूलाई जिम्मेवारी दिँदाखेरिमा पठन पाठनको के यिनले चाहिँ वास्तवमा पढाउन सक्छन् त, के यिनमा त्यो ज्ञान छ त भनेर जान्ने खोज्दाखेरिमा लु भन्नुहोस् विष्णु शर्माज्यू, तपाईँ वास्तवमा पण्डित हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ त? विद्या पढेपछि के हुन्छ, विद्याले चाहिँ गर्छ के, विद्याको उपयोगिता के हुन्छ भन्ने बारेमा मलाई बताउनुहोस् भन्दाखेरि यो श्लोक उनले भनेका थिए। विद्या ददाति विनयं विनयं ददाति पात्रतां पात्रत्वात् धनवाप्नोति धनात् धर्म ततः सुखम्। विद्या ददाति विनयं, सबभन्दा विज्ञाने धातुबाट विद्या शब्दको व्युत्पत्ति हुन्छ। नलेज एन्ड नलेज भनिन्छ हामीलाई, धी भनिन्छ, विद्या भनिन्छ, जानकारी भनिन्छ, लर्निङ भनिन्छ। These all things are related with the विद्या। तर विद्याया मृतमश्नुते अर्को पनि पाठ छ वेदहरूले, या विद्या सा विमुक्तये विद्याया मृतमश्नुते, यिनी शब्दहरू वैदिक वाक्यहरूमा वेदहरूमा उल्लेखित छन्। र विद्या के हो त? के महज जानकारी मात्रै, सूचना इन्फर्मेसन ग्यादर गर्नु मात्रै विद्या हो त? अहिले हेऱ्यो भनेदेखि खास गरी चाहिँ पाश्चात्य शिक्षा पद्धतिमा हामी जब जान्छौँ, ठुला ठुला युनिभर्सिटिजहरूको कुरा गर्छौँ हामीहरू, र अहिले वास्तवमा हेर्ने हो भनेदेखि अहिले एजुकेसनका दुईटा प्रमुख ध्येयहरू देख्छु मैले। एउटा चाहिँ आफूलाई कसरी एक्सपोज गर्ने र दोस्रो चाहिँ कसरी पेट भर्ने। यिनी दुई चिजहरूमा विद्याहरू जति पनि एजुकेसन सिस्टम छ त्यो केन्द्रित भएको देख्छु। के विद्या यति मात्रै हो त? लर्निङ यति मात्रै हो त? पढ्नु भनेको यति मात्रै हो त? निश्चय नै प्राचीन वैदिक संस्कृतका अनुसार, वैदिक सभ्यताका अनुसार विद्या या मृतमश्नुते, विद्या त्यो हो जसले चाहिँ अमृतत्व अर्थात् मोक्ष प्राप्त गर्छ र तपाईँलाई अमृत अर्थात् दीर्घजीवी अर्थात् यस जीवी बनाउँछ। यस जीवी शब्दको प्रयोग गर्छु किनभने शरीर त मरेर जान्छ। मान्छेसित रहने भनेको धर्मानुगो गच्छति जीव एक, धर्म र पाप जीवसँग जान्छन्, बाँकी त केही पनि यहाँ रहने हो। यहाँ रहने के हो त भन्दाखेरिमा मान्छे असल थियो भने त्यसको यश रहन्छ, कमसल थियो भने त्यसको दुर्यश रहन्छ। र जुन यश हो त्यही नै अमृतत्व हो। वेदले भन्छन् जुन यश हो, हामीले नारदजीलाई किन चिन्छौँ भन्दाखेरि उहाँको नारद पञ्चतन्त्र, नारदजीले लेखेको पञ्चतन्त्रको कारणले चिन्छौँ। अत्रिलाई किन चिन्छौँ भने उहाँ अत्रि, वशिष्ठ, व्यास इत्यादिलाई किन चिन्छौँ भन्दाखेरि उहाँले चाहिँ वेदको भाष्यहरू गर्नुभयो, ब्रह्मसूत्रहरू लेख्नुभयो।
अथवा त्यसभन्दा पछाडिका विद्वानहरूलाई पनि हामीले किन चिन्छौँ भने उहाँहरूले केही न केही कन्ट्रिब्युट गर्नुभएको छ। उहाँ त भौतिक रूपमा हुनुहुन्न, उहाँ भौतिक रूपमा नभए तापनि उहाँको यश हामीसँग छ। त्यस कारणले विद्याको अर्थ पेट पाल्नु पनि एउटा हो। वास्तवमा विद्यालाई हेर्ने हो भने तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः, श्रीमद् भगवतलाई हेर्ने भने जसले चाहिँ तापत्रय आध्यात्मिक, आदिभौतिक, आदिदैविक, अर्थात् आध्यात्मिक रूपमा पनि जसले भौतिक रूपमा पनि हामीलाई सस्टेन बनाओस्, हाम्रो जीवनशैलीलाई समय सापेक्ष बनाओस्, मोरल बनाओस्, र आदिदैविक अर्थात् जुन हाम्रो मानसिक सम्बन्ध हो, सम्बन्ध भनेका त मानसिक हुन्छन् नि, सम्बन्धका कुनै डोरा त हुँदैनन्। कुनैले ल सम्बन्ध छ मेरो आमा र मेरो सम्बन्धलाई कुनैले लौरो अन्य कुनै जेब्रोले बाँधेर त आमा र छोरो भनेर त कोही हिँड्दैन। त्यस्तै गरी चाहिँ कोही दाजुभाइको सम्बन्ध छ, दिदीबहिनीको सम्बन्ध छ, यिनी सम्बन्धहरू भनेका त मानसिक हुन् र तिनी मानसिक सम्बन्ध यति बलिया हुन्छन्, यति बलिया हुन्छन् कि हामी जहिलेसुकै त्यसबाट बाँधिएका हुन्छन् र त्यसैलाई हामीले मोर्सहरू भन्छौँ, एथिक्स भन्छौँ र तिनी चिजहरूलाई हामीले सदाचारका रूपमा परिभाषित गर्छौँ। जुन विषयवस्तुहरू चाहिँ त्यो सदाचार विरुद्ध हुन्छन्, सामाजिक सांस्कृतिक मान्यता विरुद्ध हुन्छन्, धार्मिक मान्यता विरुद्ध हुन्छन्, राजनीतिक मान्यता विरुद्ध हुन्छन्, तिनीहरूलाई इमोरल भनिन्छ, अनैतिक भनिन्छ। र जुन तिनी मान्यताहरूलाई यथास्थितिका रूपमा स्वीकार गर्छन् र त्यसलाई अझै राम्रो तरिकाले, संशोधित तरिकाले संस्कृत गर्छन्, त्यसलाई हामीले सदाचार भन्छौँ। र विद्याको तात्पर्य पनि मान्छेलाई जुन मानसिक रूपले हामीलाई इस्टाब्लिस जुन स्ट्यान्डर्डाइज्डहरू हुन्, वेदले के भन्छ, आचार परमो धर्म, आचरण नै मान्छेको पहिलो धर्म हो है, सदाचारी हुनु भनेर वेदले सिकाउँछ। सदाचारी किन हुनु त भन्ने प्रश्न पनि आफ्नो ठाउँमा छ। मान्छे दुराचारी किन नहुनु, किन सदाचारी हुनु भन्ने पनि प्रश्न आफ्नो ठाउँमा छ। कुनै दिन यस विषयमा म चर्चा गर्छु, तपाईँलाई पनि प्रश्न गर्छु, हामी दुराचारी किन नहुने, असल नै किन बन्न पर्ने र असल बन्नेका सीमाहरू के हुन्, त्यसको ओरिजिन कहाँबाट हुन्छ, त्यसको काम के हो, त्यसको लिमिटेसन्स के हुन्, त्यो एउटा फरक पाटो हो। तर मैले यहाँ चाहिँ विद्या ददाति विनयमको कुरा गर्दै थिएँ र उनले भन्छन् कि विद्याको मुख्य चाहिँ जुन जसले लर्निङ छ, जुन लर्निङ हो, जुन नोइङ हो, जो अधीतवान, जसले ज्ञान प्राप्त गरेको छ, ऊ चाहिँ विनय सम्पन्न हुन्छ। यदि कसैमा चाहिँ विद्या त छ, पढालेखा त छ, त्यसमा यदि विनय छैन, उद्दण्डता छ, अभिमान छ, दर्प छ, दम्भो दर्पो अभिमानश्च, यिनलाई चाहिँ यिनी दम्भ दर्प अभिमान र काम, यिनलाई चाहिँ भगवान् कृष्णले गीतामा चाहिँ यिनी नरकका द्वार हुन् भनेर भनिदिनु भएको छ। कसै मान्छेले म पढालेखा त हुनसक्छ मान्छे, तर विद्यावान हुँदैन। जसमा अभिमान छ, पढालेखा हुनसक्छ, किनभने he or she has the many informations has been gathered in their mind or his mind, and he can express himself or herself many ways, but इसेन्समा भन्नुपर्दाखेरिमा he just like or she is like just a computer, huh? They don't have any kind of the ethical boundaries. When you push the button, they open, and when the again put the button, they close down. Similarly, यदि यसरी हेऱ्यो भनेदेखि इन्फर्मेसन ग्यादरिङ गर्नु भनेको विद्या होइन। के हो त भन्दाखेरिमा दम्पो दर्पो अभिमानस, जुन विद्याले, जुन नोइङले दम्भ दर्प अभिमान र विवेकशील हुन सिकाउँछ, त्यो नै चाहिँ विद्या हो। त्यही भएर जो विवेकशील हुन्छ ऊ चाहिँ विनय सम्पन्न हुन्न। पात्रता एउटा तपाईँलाई बताउँछु, पात्र हुन्छ नि, पात्र यसरी हामीले हात यहाँ कसैसँग माग्यौँ भने यस्तो छ भने यहाँ अटाउँछ, अदरवाइज के हुन्छ, यसो गऱ्यो भने छरिन्छ। त्यही भएर अभिमानी त्यो व्यक्ति हो। अभिमानीसँग चाहिँ धेरै इन्फर्मेसन हुन सक्छन्, धेरै इन्फर्मेसन हुन सक्छन्, देश विदेशमा म घुमेको छु, दुनियाँ गरेको छु पनि भन्न सक्छ। तर इसेन्समा हेर्ने हो भने उस चाहिँ ऊ विद्यावान हुँदैन, किनभने उसले सिकेका विषयवस्तुहरूले अर्काको कल्याण, आफ्नो कल्याण, व्यक्तिगत रूपमा कल्याण गर्ला। उसले राम्रो गाडी चढ्ला, उसले चाहिँ मिठो खाला, 5 स्टारमा गएर चाहिँ सुत्ला, ल सुनैको थालमा खाला, यति त हुनसक्छ। तर के यसले चाहिँ के उसले सुख सन्तोष, सुख प्राप्त गर्छ, सन्तोष प्राप्त गर्छ, मोक्ष प्राप्त गर्छ त प्राप्त गर्दैन। गुरुकुल विद्याको एउटा आधार चाहिँ विद्यालाई चाहिँ विनय सम्पन्न बनाउने हो। म यसरी जोड्न चाहन्छु। यदि वैदिक संस्कृतिले के भन्छ भन्दाखेरिमा मातृदेवो भव, मातालाई चाहिँ देवी सरह मान्नु। देवी सरह मान्नु भनेको अर्थ चाहिँ मान्नु मात्रै भनेको होइन, देवी सरह व्यवहार गर्नु भनेको हो। यो मान्न त हामीले धेरै कुरा मान्छौँ, विनयको अर्थ चाहिँ मान्नु होइन, behave like what the Shastra says. For example, if you say mother is Devta, mother is Devi, but every day you put your जुठा भाँडाहरू आमाको अगाडि कसले राख्न मिल्छ? राख्न मिल्छ त? भनेपछि आमालाई देवी पनि भन्ने, अनि त्यहाँबाट खाएका भाँडा आमालाई तेर्स्याइदिए त भएन। भनेपछि गुरुकुल विद्यालय, गुरुकुल पद्धतिको के भन्छ भने आमालाई देवी मात्रै मान्दैन, के गर्छ भने आमालाई देवी बनाउनको लागि, जस्तै उदाहरणको लागि आमालाई सघाउने काम हुनसक्छ आमाले, किनभने आमा त आमा नै हुनुहुन्छ, उहाँले हाम्रो सबै हेरचाह गर्नुहुन्छ। तर त्यसको अर्थ चाहिँ आमालाई चाहिँ मातृदेव भन्न चाहिँ भन्ने, तर आमालाई चाहिँ सबै काम गराउने सबै त्यो चाहिँ अलिकति मिल्दैन। त्यही भएर व्यवहारिक रूपमै सानो उमेरदेखि नै आमालाई मातृदेव भव भने के हो भने सक्ने काम उमेर अनुसार चाहिँ माता आमालाई सघाउनु भन्ने नै मातृदेव भव हो। पितृदेव भव पनि यसै तरिकाले आउँछ। र पहिलो कुरा विद्या विनय विद्या ददाति विनयम। जब मान्छेमा विद्या हुन्छ, नेपालीमा त भनाइ छ नि, जुन मजाले लटरम्म फलेको रुख हुन्छ त्यो चाहिँ निहुरेको हुन्छ। यदि लटरम्म फलेको पनि छ निहुरेको छैन भनेदेखि त्यसो विषालु हुन्छ। जस्तै केही केही फलहरू यस्ता कपास हुन्छ नि, जब कपास चाहिँ पाक्छ त कपासको धागो चाहिँ यसरी किनभने त्यसमा वजन हुँदैन, हुन त हुन्छ त्यहाँ। त्यही भएर चाहिँ विद्याको मुख्य तात्पर्य चाहिँ विद्या पूर्वीय पद्धति अनुसार, वैदिक पद्धति अनुसार जो जानकारी छ, विद्या छ। अब विद्या के हो त्यो विषयमा फेरि चर्चा गरौँला। तर जो लर्न छ, जसले आफूलाई म विद्वान हुँ भन्ने ठान्दछ, जसले चाहिँ म धीतवान हुँ भन्ने ठान्दछ, उसमा चाहिँ विनय हुन अनिवार्य हुन्छ। यदि विनय छैन भने, उसमा विनय छैन भने ऊहरूसँग झुक्न सक्दैन। अब यो विनयको अर्थ पनि विभिन्न हुन्छ है। एउटा चाहिँ स्वाभिमान हुन्छ, किनभने तपाईँ विद्वान हुनुहुन्छ भनेदेखि स्वाभाविक रूपले तपाईँको त्यो विद्वत्ताको तेज हुन्छ हामीमा। त्यो विद्वत्ताको तेजले नै हाम्रो व्यक्तित्व झल्किन्छ। र अर्को चिज हुन्छ, हामी केही पनि छैन तर विद्वान भए जस्तो गर्छौँ। भए जस्तो हुने ठाउँमा चाहिँ अलिक गाह्रै हुन्छ, किनभनेदेखि स्पष्ट रूपले चाहिँ यही पञ्चरात्रमा के भन्नुभएको छ भने माता शत्रु पिता वैरी येन बालो न पाठित हंस न शोभते सभा मध्ये हंस मध्ये बको यथा। जसका आमा बुवाहरूले आफ्ना बालबालिकाहरूलाई पढाउँदैनन्, शिक्षित गर्दैनन्, तिनी बालबालिकाहरू पछि गएर के हुन्छन् भन्दाखेरि जस्तो प्रकारले हाँसहरूको बथानमा बकुल्लो आएर बसे जस्तै विद्वानहरूको बथानमा बकुल्लो सरह हुन्छ। अर्थात् यो विद्याको अर्थ चाहिँ अरूबाट डिस्टिङ्ग्विस देखिने होइन, मूर्खहरू आफूलाई डिस्टिङ्ग्विस देखाउने कोसिस गर्छन्, बकुल हो। किनभने विद्वानहरू त एक सरह हुन्छन्, तिनीहरू सबैमा विनय हुन्छ। तर जुन पढालेखा त छ तर उसमा यदि विनय छैन भने बकुल्लो सरह हुन्छ, बकुल्लो सरह हुन्छ। त्यही भएर अभिभावकहरूले गुरुकुल शिक्षा पद्धतिको एउटा विशिष्टता के हो भने यसले चाहिँ सबैमा विनय, नम्रता, आफूलाई चाहिँ केही पनि होइन, मेरो त यो ड्युटी हो भन्ने चाहिँ देखाउँछ। अब यसलाई चाहिँ अलिकति म वेस्टर्न पद्धति र हाम्रो पद्धतिसँग जोड्न चाहेँ। त्यो के भनेदेखि तपाईँले हेर्नुभयो भनेदेखि पाश्चात्य विद्वानहरूले कपिराइटको कुरा गर्छन्। कसैले 100 वर्ष अगाडि, 200 वर्ष अगाडिको किताब पनि उनका नाता पलाता खलाती सबैले कपिराइट लिएर कसैले छापिदियो भनेदेखि मुद्दा हालेर पैसा तिराउँछन्। तर त्यत्रो वेद लेखे ऋषिमुनिहरूले, वेद साक्षात्कार गरे, लेखे के भन्ने साक्षात्कार गर्नुभयो उहाँहरूले, त्यसपछि असङ्ख्य पुराणहरू लेख्नुभएको छ, कसैले पनि कपिराइट गरेको छैन। अहिले चाहिँ गोविन्द शरण उपाध्यायले श्रीमद् भागवतको संस्कृतको किताब मसँग क्षमता छ भनेदेखि म छपाउँछु भनेदेखि कोही कपिराइट यसको अर्थ के हो भनेदेखि यति विनय सम्पन्न हुन्थे त्यति बेला कि उनीहरूले आफूलाई कहिले पनि एक्सपोज गर्न चाहेन। तर अहिले त विज्ञापनको जमाना हो र अहिले त्यो के अहिले ठ्याक्कै त्यसरी चल्न सक्छ त भनेर भन्दाखेरिमा एक्सपोज गर्नुहोस्, तर त्यति बेला गर्नुहोस् असल कामको लागि। जस्तै हामी जरोकिलो प्रतिष्ठानका माध्यमले के भनिराखेका छौँ भनेदेखि जरोकिलो नेपालका वैदिक संस्कृतिहरू, बौद्ध संस्कृतिहरू, जैन संस्कृतिहरू अथवा यहाँका जति पनि रैथाने छन् यिनीहरूमा वैज्ञानिकता छ है। यिनीहरूलाई एक्सपोज गरेर मात्रै हामीले विश्वलाई, विश्व सामु आफूलाई चिनाउन सक्छौँ र हाम्रो केही then दिन सक्छौँ भन्ने कुरा त हामीले प्रचार गरेका छौँ भने यस्तो विद्यालाई जान्ने, सिक्ने, त्यसलाई चाहिँ एक्सपोज गर्नु भनेको पनि, तर यसो गर्दाखेरिमा अभिमानी चाहिँ हुनु हुँदैन। हाम्रै मात्रै गोरुको 12 टक्का, अरूको चाहिँ कुनै मूल्य छैन होइन। विश्वबाट कुनै पनि ठाउँबाट असल कुरा छ भने ग्रहण गर्नुपर्छ र तिनी पनि हाम्रै हुन् र हाम्रा असल कुरा छन् भने आग्रहपूर्वक, पूर्वाग्रह होइन, आग्रहपूर्वक, स्वाभिमानपूर्वक अरूसम्म पुर्याउन सक्नुपर्छ। जस्तै उदाहरणको लागि एउटा सानो, आज मैले मात्रै आज यो एउटा न्युज पेपरमा डाक्टर अरुणा उप्रेतीको चाहिँ एउटा सानो लेख पढेँ। उहाँले चाहिँ सुत्केरी औषधिको बारेमा अलिकति लेख्नुभएको छ। कति राम्रो। हामी सुत्केरी हुन्छौँ, सुत्केरी हुँदाखेरि विदेशबाट चक्की निकालेर खुवाउँछौँ। उहाँले लेख्नुभएको छ यति प्रोटिन र यति वैज्ञानिक छ कि यदि त्यसैलाई हामीले ब्रान्डिङ गर्न सक्यौँ भने, सुत्केरी औषधिको कपिराइट लिएर ब्रान्डिङ गर्न सक्यौँ भनेदेखि नेपालको लागि काफी छ। किनभने विश्वभरि नै सुत्केरी हुन्छन्, विश्वभरि नै औषधि चाहिन्छ भनेदेखि हाम्रो रैथाने ब्रान्डको चाहिँ जुन सुत्केरी औषधि हो त्यसैलाई एक्सपोज गर्न सक्यौँ, कपिराइट लिएर विश्वभरि बेच्न सक्यौँ भने पनि ठिकै छ। अमेरिकाले नकिन्ला, अमेरिकाको केही मान्छेले त्यसलाई घृणा गर्नन्, तर किन्ने पनि त छन् नि। भनेपछि त्यसलाई एक्सपोज गर्यो भने पनि त्यो, किनभने हामीसँग भएको ज्ञानलाई चाहिँ आग्रहपूर्वक एक्सपोज गर्नु भनेको अभिमान होइन, त्यो वास्तविकता हो। त्यही भएर यो विनयपूर्वक हामी भन्न सकिन्छ कि नै यो हाम्रो जस्तै उदाहरणको लागि सुत्केरी औषधि यो इन्ग्रिडियन्ट्सहरूबाट बन्छ, यसरी यसरी बनाउने प्रक्रिया हुन्छ र सुत्केरीलाई यसले लाभ गरेको हुनाले हाम्रो सुत्केरी औषधि हामीले बनाएको हो र हाम्रा आमाले, हजुरआमाले, हजुरआमाको हजुरआमाले पनि सुत्केरी हुँदाखेरि त्यही औषधि खाएको भनेदेखि त्यति बेलासम्म केही नहुने। अहिले आएर चाहिँ वेस्टर्नहरूले चाहिँ औषधि बनाए, बायोकेमिकल भएका औषधि बनाए भनेर सुत्केरी औषधिको उपयोगिता खत्तम भएको त होइन। रैथाने पद्धतिमा हाम्रो माटो, हाम्रो शरीर, हाम्रो ओरिजिनलाई सबैभन्दा सुहाउने त त्यही सुत्केरी औषधि नै हो भनेपछि हुनसक्छ अमेरिकनलाई काम नगर्ला, तर नेपालीलाई चाहिँ काम गर्छ नि। ल नेपालभरि मात्रै 3 करोड नेपालीहरूले सुत्केरी औषधिको उपयोग गरे भने त्यसमा 50% त महिलाहरू हुनुहुन्छ, 50%को 50% चाहिँ सुत्केरी पनि हुनुहोला। भनेपछि त हामीहरू कहाँ उद्योग पनि फल्यो, हाम्रो ज्ञान पनि एक्सपोज भयो। यो विनय सम्पन्नता हो। र विद्या ददाति विनयम, विनयको अर्थ चाहिँ नितान्त आत्मसमर्पण गर्नु भनेको होइन। विनयको अर्थ के हो भनेदेखि यदि तपाईँ विवेकवान हुनुहुन्छ भने धैर्यतापूर्वक सुन्न, त्यसलाई विश्लेषण गर्न र जुन तपाईँको अगाडि जुन तपाईँको प्रतिपक्षी छ अथवा तपाईँको विपक्षी छ जे भन्नुहोस्, त्यसको कुरालाई बडो सहृदयतापूर्वक मनन गरेर आधार प्रमाणपूर्वक त्यो कुरालाई पुनः प्रस्तुत गर्न सक्नु नै विनय हो। र राजाले चाहिँ पहिलो लक्षण चाहिँ विद्याको लक्षण चाहिँ के भने, विष्णु शर्माले भने विद्याको लक्षण चाहिँ विनय हो। र गुरुकुल पद्धतिमा बालबालिकाहरूलाई सबभन्दा पहिला सिकाउने नै विनय हो। तपाईँलाई याद छ हामीले नमस्ते भन्न सिकाउँछौँ, पहिलो घर त त्यहीँ गुड मर्निङ भनेर हात मिलाउनु अर्को कुरा हो, द्याट्स ठिकै छ जसले गर्छन्, तर हामीहरू कहाँ चाहिँ के सिकाइन्छ? विनय। विनय सिकाइन्छ। विनय सिकाउने, विनय कसरी प्रकट गर्ने भन्ने पहिलो विनय भनेको नमस्कार हो। दोस्रो प्रकट गर्ने भनेको ओबेइङ, आमा बाउको अथवा आफूभन्दा ठुलाको सही आदेशहरूलाई सम्मान गर्नु हो, आदेशहरू मान्नु हो। तेस्रो विनय के हो भन्दाखेरिमा विनयपूर्वक अधिकारपूर्वक आफ्नो जानेको कुरालाई श्रद्धापूर्वक चाहिँ एक्सपोज गर्नु पनि विनय हो। र आचार्य विष्णुगुप्तले विष्णु शर्माले विनय नै विद्याको पहिलो आधार हो। र विनय आफ्नो आफ्नो तरिका हुन्छन्, तर हाम्रो विनय र उताको अथवा अरूको विनय फरक छ। हामीले जब विनय कुरा गर्छौँ त्यति बेला मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, आचार्य देवो भवको कुरा गर्छौँ, नमस्कार गर्ने कुरा गर्छौँ, दण्डवत गर्ने कुरा गर्छौँ। हामीले आमा बाबुको चरणमा दण्डवत गरिन्छ, प्रणाम गरिन्छ, दिदीबहिनीको चरणमा दण्डवत गरिन्छ, गुरुको चरणमा दण्डवत गरिन्छ भनेदेखि सबै विनयका आधार हो। कुनै मान्छेले पिएचडी गरेको छ भन्दैमा आमा बाबुलाई दण्डवत गरेन भनेदेखि त्यो त अभिमानी हो। यदि अमेरिका गएर पढ्यो, अमेरिका गएर पढ्यो त नेपाल खत्तम भनेर भन्यो भने त्यो अभिमान हो। ए बाबा तिमी यही नेपालले तिम्रो शरीर जस्तो महत्त्वपूर्ण जुन शरीरलाई लिएर गएर अमेरिका गऱ्यो र त्यहाँ गएर यो हार्डवेयरमा चाहिँ सफ्टवेयर इनपुट गर्यो, अब जहाँबाट हार्डवेयर बनेको त्यसैलाई चाहिँ खतम भन्नुभयो भने त्योभन्दा खतम, मेरो शब्दमा चाहिँ त्योभन्दा चाहिँ कृतज्ञ अरू कोही पनि हुँदैन। त्यो चाहिँ कृतज्ञ व्यक्ति हो। हामीहरूका पनि केही कमी हुन्, तिनी कमीहरूलाई चाहिँ विनयपूर्वक कमीहरूलाई सनै सनै गरेर अलिअलि गरेर हटाउँदै जाने र असल चिजहरूलाई पुनर्स्थापना गर्दै जाने पो हाम्रो लक्ष्य हुनुपर्छ, त्यो विनय हो। र म के भन्छु भनेदेखि प्रत्येक व्यक्ति चाहिँ विनय हुनुपर्छ, गुरुहरूको आज्ञा पालन गर्ने, आमा बाबुको आज्ञा पालन गर्ने, साथीभाइको आज्ञा पालन गर्ने। तर कस्तो आज्ञा भन्दाखेरिमा जुन आज्ञा पालन गर्ने योग्य छ त्यही नै आज्ञा, सबै आज्ञा पालन गर्ने होइन। यदि कसैले चाहिँ आमा बाबुले ड्रग खा रक्सी खा बाबु भन्यो भने त्यो पालन गर्नु जरुरी छैन। गुरुहरूले चाहिँ ए गुरु ल गुरु चेला बसेर ठर्रा पिउँ भन्यो भने त्यो आज्ञा पालन गर्न जरुरी छैन। भनेपछि त्यसका पनि बाउन्ड्रिजहरू छन्। विनयको अर्थ चाहिँ सबै आज्ञा पालन गर्नु भन्ने पनि होइन। तिनी आज्ञा पालन गरौँ जुन वैदिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा स्वीकृत छन् र जुन आज्ञालाई पालन गर्नाले हामीहरूलाई चाहिँ ओहो कति असल मान्छे, यो चाहिँ असल सिक्दैछ भन्ने कुरा अरूले पर्सेप्सन गरोस्। र आचार्य विष्णु शर्माले चाहिँ आफ्नो जुन पञ्चतन्त्रको दोस्रो विद्या ददाति विनयम्, विनय विद्याको काम राजन विनय हो र मैले तपाईँका छोराछोरीहरूलाई विद्या त दिन्छु, तर तिनी विद्या दिइसकेपछि तपाईँका सन्तानहरू चाहिँ विनय सम्पन्न हुन्छन्। अर्थात् नय विशिष्ट प्रकारेण नय इति विनय, जो विशिष्ट प्रकारले चाहिँ नय अर्थात् न्याय गर्छ त्यो पनि विनय हो। अर्थात् जसलाई न्याय दिनुपर्ने हो उसलाई न्याय दिने, जसलाई चाहिँ दण्ड दिनुपर्ने हो उसलाई दण्ड दिन सक्ने कठोरतापूर्वक, त्यो नै विद्या हो। र विद्याको अन्तिम चुरो भनेको विनय नै हो। अहिले हेऱ्यौँ भनेदेखि अहिलेको आधुनिक शिक्षा प्रणालीमा सबै कुरा छ, तर त्यसमा चाहिँ एउटै चिज छैन, त्यो विनय छैन। ठाडो मुखमुखै लाग्यो भनेदेखि अहिले चाहिँ के भन्छ सेल्फ इस्टिम भनेर भने, ए बाबा मुखमुखै लाग्नु सेल्फ इस्टिम हुन्छ कहीँ? विनयपूर्वक त्यही कुरा सोध्न सकिन्छ। अहिले त के भनिन्छ भने कुनै कुरा सोध्नु छ भनेदेखि यस र नोमा सोध, त्यो पनि विनय होइन। किनभने कुनै चिज सबै चिज यस नोमा आधारित हुँदैनन्। आमा बाबुलाई सोद्धाखेरिमा पोलाइट सक्नु, साथीहरूलाई सोध्ने तरिका फरक हुन्छ, शिक्षक शिक्षिकाहरूलाई त्यही चिज सोध्ने कुरा फरक हुन्छ। प्रत्येक मान्छे हामीहरूसँग हाम्रो बिहेभ गर्ने तरिका सक्छन्। यो अङ्ग्रेजीमा एउटा he र सी भनिन्छ, हामीहरू कहाँ हजुर तपाईँ त छ के, त्यसमा एउटा बक्सियोस् पनि छ। तपाईँले हेर्नु भने विनयका क्याटेगोरीहरू छन्, विनयका क्याटेगोरीहरू छन्। अहिले चाहिँ सबै उनीहरूले भनेको बेठिक छैन, फेरि उनीहरूले भनेको पनि ठिक छ, तर हाम्रो वैदिक शास्त्रले के भन्छ भनेदेखि क्षमता अनुसार, उमेर अनुसार, वर्ग अनुसार उनीहरूलाई आवश्यक अनुसार विनय सम्पन्न तिमी पनि हुन्। उदाहरणको लागि छोराछोरीको लागि देखाइने विनय फरक हुन्छ, आमा बाउलाई देखाइने विनय फरक हुन्छ, साथीलाई देखाइने सँग गरिने विनय फरक हुन्छ र आफ्नो कामदारहरूसँग जुन विनय हुन्छ त्यो फरक हुन्छ। त्यसको अर्थ चाहिँ विनयशील बन्नुको अर्थ चाहिँ विनम्रता पनि हो, विनम्रता हो। विनम्रतापूर्वक काम गऱ्यो भने हामीमा पात्रता आउँछ, पात्रता भयो भने सबैले हामीलाई पत्याउँछन्। त्यही भएर विष्णु शर्माले भने कि मैले आफ्ना बालबालिका, तपाईँका बालबालिकाहरू जब मेरो गुरुकुलमा पढ्छौँ, पहिलो जब उनी सिक्छन्, सिकाइका साथसाथमै उनीहरू विनय सम्पन्न पनि हुन्छन्, विनम्र पनि हुन्छन्। विनम्र यस्ता विनम्र हुन्छन् कि सबै कुराहरूलाई उनीहरूले बडो धैर्यतापूर्वक सुन्न सक्छन्। र गुरुकुल शिक्षा पद्धतिको पहिलो खुड्किलो भनेको पढाउनु त हुँदै हो, तर विद्यार्थीहरूले जब त्यो गुरुकुल शिक्षाबाट बाहिर निस्कन्छन् तिनीहरू विनय सम्पन्न भएर निस्कन्छन्। उनीहरू चाहिँ सेल्फ इस्टिम त सेल्फ इस्टिम केवल मै खाउँ मै लाउँ सुख शैलवा मोज म गरौँ म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू भनी दारा गिज्ने अबुझ सठदेखि छकपरी भनी चित्ता खित्का छोडी अभयसित हाँस्यो मरिमरि। जुन अहिले वेस्टर्न जुन शिक्षा पद्धति छ यसले चाहिँ मै खाउँ मै लाउँ बाहेक अरूलाई अब त्यो त कर त राज्यले जबरजस्ती तिराएर तिर्न बाध्य भएर हो, नत्र को तिर्न जान्थे भने कोही पनि जाँदैन थियो कि। तर यसले चाहिँ राजस्वलाई चाहिँ राजस्व र गुरुस्व तिर्नै पर्ने भनेर सिकाउँछ। फरक यति हो। र विद्याको मुख्य लक्ष्य भनेको विनय सम्पन्नता हो भन्ने विष्णु शर्माको यो प्रसङ्गलाई म जोड्दै तपाईँहरूले पनि आफ्ना बालबच्चाहरूलाई पढाउनुहोस्, तर विनयी चाहिँ बनाउने अवश्य प्रयत्न गर्नुहोस्।
विनय भयौँ भनेदेखि हामीले पनि सुख पाउँछौँ, तिनी बालबालिकाहरूले पनि सुख पाउँछन्, समाजले पनि सुख पाउँछ। र आजको लागि मैले विष्णु शर्माको पहिलो श्लोकको विद्या ददाति विनयम, विनय विद्याले चाहिँ विद्या दिन्छ है भन्ने पहिलो श्लोकलाई चाहिँ यहाँ समाप्त गरेँ। भोलि चाहिँ विद्या ददाति विनयम, विनयम ददाति पात्रता, विनय भएपछि कसरी पात्रता उत्पन्न हुन्छ त भन्ने कुराको म अर्को एपिसोडमा यहाँहरूसँग छलफल गर्दैछु। सुन्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।